गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कृष्ण कन्हैयाको चिरे हरैयाको, कृष्ण कन्हैयाको चिरे हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सबै ठिक भाँती भाँती, पारी सबै ठिक भाँती भाँती, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको। कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जय हो। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबमा प्रभु छन् भाव जगाऊ, सबमा प्रभु छन् भाव जगाऊ, हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी भुल भएको, जानी नजानी भुल भएको, क्षमा दिनुहोस् प्रभु पाप गरेको, क्षमा दिनुहोस् प्रभु पाप गरेको, शिर झुकाउँछु पाउमा हरिको, शिर झुकाउँछु पाउमा हरिको। कृष्ण कन्हैयाको रस रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो किलस्य, प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय, नित्याय शुद्ध्याय दिगंबराय तस्मै नकाराय नमः शिवाय। अतुलित बलधामं हेमशैलबलेहं धनुजबलकृशानं ज्ञानिनामगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातोदयित पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय शरणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तो राधया सहितो हरि उमया सहितो हर। मंत्रपुष्पांजलि। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। भास्कराय विद्महे दिवाकराय धीमहि तन्नो सूर्यः प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ वासुदेवाय विद्महे नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीरलसा लपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तो गृहाण परमेश्वर गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। आवाहित स्थापित पूजित समस्त देवदेवेभ्यो नमः। रिद्धि सिद्धिले युक्त हुनुभएका गणपति महाराजको, जगत साक्षी सूर्यनारायण भगवानको, कर्म साक्षी दीपनारायण भगवानको, वैकुण्ठवासी विष्णु भगवानको, कैलाशवासी शिवशंकर भगवानको, मणिद्वीपवासिनी भगवती दुर्गे माताको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, अर्जुनधारा जलेश्वर धामको, कालिका भगवती माताको, आजको आनन्दको, भक्तानी भगवानको जय जय श्री राधे श्याम। हर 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 महादेव शंभो। पापोहं पापकर्माहं पापात्मां पापसंभव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
ओम ओम हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारंभा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा।
नारायणार्य यति शेखर पादभक्तम गोपाल देशिकवराब्द समस्तबोधम श्री जानकी सचरणार्पित मानसाब्जम नारायणार्य यति वर्यमहं प्रपद्ये। मन वचन शरीर हात वा पाउबाट अवयव सब आँखा कान इत्यादिबाट बुझी नबुझी गर्यौं जो ज्ञात अज्ञात पाप। जय जय जगदम्बे पाऊँ सम्पूर्ण माफ। हे शम्भो शिव हे सतीपति सदा शिरमाथि गङ्गालिन्या योगी हे हरिभक्त भक्तहरूका सन्ताप सब नाशन्या। हे शिरमा शशिलाउन्या मृगलिन्या त्रिनेत्रले शोभिन्या हे निर्वाण अनन्त सेवकमहो ज्ञान बक्सियो स्थिर हुन्या। अकालमा मृत्युवरण गरेका यही कोलमा जो जति छन् मरेका पाउन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। नमस्तेस्तु भगवान नारायण वासुदेवादि पुरुष महापुरुष परम मंगल परम कारुणिक परमहंस परिव्राजके परमात्म योग समाधिना पारिस्फुटितं धर्मेणोद्घाटित तम कपटद्वारे चित्ते पावृत्ति आत्मलोके स्वयं उपलब्ध निज सुखानुभव भव। हंसाय दैह निलयाय निरीक्षकाय कृष्णाय मृष्टयशसे निरुपक्रमाय सत्संग्रहाय भवपान्तनिजाश्रमाप्ते वन्ते परिष्टगतये हरये नमस्ते। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय अखिल ब्रह्माण्डका अधिनायक घट घट व्यापी पूर्ण ब्रह्मा परमात्मा सच्चिदानन्द घन प्रत्यक्ष वाङ्मय मूर्ति भागवत भगवानलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै व्यासमा आसीन परम श्रद्धेय प्रातस्मरणीय सद्गुरुदेव भगवानका श्री चरणमा नमन गर्दै गुरु आचार्यज्यूहरूका श्री चरणमा नमन वन्दन अर्पण गर्दै हामीलाई कला र गलाको माध्यमबाट साथ दिन पाल्नुहुने हाम्रा वरिष्ठ कलाकारज्यूहरू, पूर्वका आनमान र शान, विगत 25औं 26औं 27औं वर्ष अगाडिदेखि नै भक्ति सङ्गीतलाई निरन्तरता दिएर आइरहनुभएका अग्रज कलाकार भजन सम्राट कृष्ण भण्डारीज्यू, यसैगरी उहाँको साथ साथमा लगभग सँगसँगै उमेरले पनि उस्तै उस्तै हुनुहुन्छ अग्रज भ्राताश्री जो विगत लामो समय 25-27 वर्षभन्दा बढीदेखि यस क्षेत्रमा सक्रिय वीरेन्द्र भण्डारीज्यू, यसैगरी भक्ति सङ्गीतको मार्फतबाट देश तथा विदेशका विभिन्न स्थानमा गएर लाइभ प्रस्तुति दिइसक्नुभएका गजल गीतदेखि लिएर भक्ति सङ्गीतमा सबैलाई मन्त्रमुग्ध पारिसक्नुभएका वरिष्ठ कलाकार प्रवीण खड्काज्यू, यसैगरी आफ्नो वादन कलाको माध्यमबाट नेपाल, भारत लगायत अनेकन स्थानहरूमा गएर आफ्नो वादन कलाको माध्यमबाट धेरै लाखौँ करोडौँको सङ्ख्यामा भक्तहरूलाई नचाउन सफल भइसक्नुभएका वरिष्ठ मृदङ्ग वादक श्याम चौधरीज्यू। यसैगरी विभिन्न प्रकारका टेलिफिल्महरू, यसैगरी विभिन्न डकुमेन्ट्रीहरू दुबईमा रहेर, दुबईमा होइन दाजु, दुबईमा बसेर डकुमेन्ट्रीमै काम गरेर लगभग 10-15 वर्ष दुबईमा रहेर आउनुभएका हाम्रा अग्रज, जसले समृद्धि टेलिभिजन चलाउनुहुन्छ, हाम्रा देवेन्द्र निरौलाज्यू, जसले अहिले दीप किशोर गुरुजी नाम गरेको युट्युब च्यानल, दीप किशोर भट्टराई साहित्य प्रेमी नाम गरेको फेसबुक पेज, यसैगरी समृद्धि टेलिभिजनको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। साथमा उहाँलाई साथ दिन मेरा अनन्य मित्र पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ आफैमा, अनिल भण्डारीज्यूले साथ दिइरहनु भएको छ। अनिल भण्डारीज्यू लगायत हाम्रा प्रमोद पोखरेलज्यू, जसले यज्ञाचार्यको भूमिकालाई निर्वहन गरिरहनु भएको छ, अनन्य मित्र हुनुहुन्छ। यसै गरी हाम्रा दुर्गा गुरु कता हुनुहुन्छ, साह्रै मजाको हुनुहुन्छ, बिहानैदेखि सबै कर्ममा उहाँ पनि यज्ञाचार्यको भूमिकामा हुनुहुन्छ। झाँकी कलाकार विभिन्न स्थानमा गएर कहिले हँसाउने कहिले रुवाउने सबैलाई मन्त्रमुग्ध बनाउने हाम्रा वरिष्ठ झाँकी कलाकार वासुदेव काफ्लेज्यू, सुमन साउन्ड सिस्टम परिवार जसले यो हाम्रो आवाजलाई हजुरहरू समक्ष र टाढा टाढासम्म गुन्जयमान गर्नको निमित्त मद्दत गरिरहनु भएको छ। साउन्ड सिस्टम परिवार, आयोजक परिवार, विष्ट परिवार, जसले एकजुट भएर सपरिवार लागि परेर साह्रै मिलेको परिवार छ, साह्रै हाँसिलो खुसिलो हुनुहुन्छ, सबैका मुहार मुस्कुराइरहेका हुन्छ। यस्तो परिवारले हामीलाई निमन्त्रणा गरेर बोलाउनु भयो। उहाँहरू यहाँ विष्ट परिवारको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तपाईँ तमाम मातृशक्ति, पितृशक्ति, भविष्यका कर्णधार साना साना बालबालिकाहरू लगायत सबै सबैका अन्तस्करणमा निवास गर्नुहुने जगतका नारायण श्रीहरि भगवानलाई कोटि नमन कोटि वन्दन अर्पण गर्न चाहन्छु। अर्जुनधारा जलेश्वर धाम, कालीस्थान भगवती लगायत समस्त समस्त आकाशले ढाक्नुभएका र धरतीले बोक्नुभएका समस्त दिव्य शक्तिहरूलाई नमन गर्दै स्थापित पूजित समस्त देवी देवताहरूको चरणमा नमन वन्दन अर्पण गर्दै आउँ आदरणीय भक्त सज्जन, अब भने आजको रात्रिकालीन सत्सङ्ग प्रारम्भ गर्नु पूर्व केही क्षण भगवान नामको आश्रय लिउँ, तत्पश्चात हामी अघि बढ्नेछौँ। भक्तवत्सल भगवानको अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं।
अधरं मधुरं वदनं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
वचनं मधुरं चरितं मधुरं
वचनं मधुरं चरितं मधुरं।
वसनं मधुरं बलितं मधुरं।
वसनं मधुरं बलितं मधुरं।
चलितं मधुरं भ्रमितं मधुरं।
चलितं मधुरं भलितं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
अधरं मधुरं वदनं मधुरं।
अधरं मधुरं वदनं मधुरं।
नयनं मधुरं हसितं मधुरं।
नयनं मधुरं हसितं मधुरं।
हरि बोल। हात उठाउनुहोस् न हौ सबैले, ताली बजाउँ त मजाले, कति आनन्द, कति राम्रो देखिन्छ। ताली बजाउँदाखेरि हात दुख्यो भने यसो गर्ने, हल्लाउने हात कति राम्रो देखिन्छ हेर्नुहोस् त। भागवत भगवानको आजको आनन्दको, जगतजननी दुर्गे माताको। वेणुर मधुरो रेणुर मधुरा।
वेणुर्मधुरो रेणुर्मधुरा।
पाणिर्मधुर पादौ मधुरो।
पाणिर्मधुरा पादो मधुरा।
नृत्यं मधुरं सख्यं मधुरं।
नित्यं मधुरं सख्यं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
अधरं मधुरं वदनं मधुरं।
अधरं मधुरं वदनं मधुरं।
नयनं मधुरं हसितं मधुरं।
नयनं मधुरं हसितं मधुरं।
हरि बोल। सबैले हातमाथि। अर्जुन धारा जलेश्वर धामको, कालीस्थान भगवतीको, भागवत भगवानको।
जय हो, जय हो, जय हो। अधिपतेरखिलं मधुरं।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
राधे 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 जय राधे।
राधे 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 जय राधे।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम। जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम। जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम। जय जय राधे
जय जय श्याम, जय जय राधे जय घनश्याम।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम। जय जय राधे जय जय श्याम, जय जय राधे
जय घनश्याम।
भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
ज्ञान यज्ञ करिष्यामि शुकशास्त्र कथोज्ज्वलम। ज्ञान यज्ञ करिष्यामि शुकशास्त्र कथोज्ज्वलम। भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। स्थापनार्थं प्रयत्नतः। हामीले हिजो के सुन्दै थियौँ? के सुन्दै थियौँ? आज ढिलो ढिलो आउनु भएको छ भक्तहरू। के सुन्दै थियौँ भनेर सोधिसकेपछि पुग्छु भनेर आउनु भएको थियो होला। आज फेरि हाम्रो कार्यक्रम पनि ढिलै सुरु भयो है। ठिकै छ, नभन्नु भन्नुहुन्न, मलाई थाहा छ, म आफै भन्छु। भक्ति महारानीले नारदजी महाराजलाई बिन्ती गर्नुभएको थियो, हे नारदजी, मेरा दुई पुत्रहरूलाई जागृत गराइदिनु पर्यो हजुरले भनेर भन्नुभएको थियो। नारदजीले अनेक प्रयत्न गर्नुभएको थियो, विभिन्न धामहरूमा जानुभएको थियो सत्कर्मको खोजी गर्न, सच्चा सत्पुरुषको खोजी गर्न। अनि बदरिका आश्रममा चार ऋषि कुमारसँग भेट भएको थियो। चार ऋषि कुमारहरूले ज्ञान यज्ञ गर्नु भनेर भन्नुभएको थियो। ज्ञान यज्ञ भनेको के भन्दा सप्ताह विधिले गरिने ज्ञान यज्ञ भनेको। ज्ञान यज्ञ भनेको के त भन्दा श्रीमद् भागवत सप्ताह विधिले लगाउनु, भक्ति ज्ञान वैराग्य जागृत। नारदजी भन्नुहुन्छ ज्ञान यज्ञ करिष्यामि, म ज्ञान यज्ञ गर्न तयार छु। सुखशास्त्र कथोज्ज्वलम, जो सुखशास्त्र छ, जो उज्जवल कथाहरूमा पनि उज्जवल कथा छ, म लगाउँछु, प्रयत्न गर्छु भक्ति ज्ञान वैराग्यलाई जागृत गर्न। तर कोत्र कार्यो मया यज्ञ, कोत्र कार्यो मया यज्ञ स्थलं तद्वचतामिह। कोत्र कार्यो मया यज्ञ स्थलं तद्वचतामिह। महिमा सुखशास्त्रस्य वक्तव्यो वेदपा। सुखशास्त्र त लगाउँछ, तर कहाँ लगाउने त, कहाँ लगाउँदा ठिक हुन्छ त्यो बताइदिई बक्सेस प्रभु भनेर भन्दा भन्नुहुन्छ कसरी लाउनुपर्छ, कियद्भिर दिवसै सापे श्रीमद् भागवती कथा कसरी लगाउनुपर्छ, के विधि छ त्यो सबै बताइदिई बक्सियोस् भनेर बिन्ती गर्नुभयो। चार ऋषिकुमारहरू भन्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तटम आनन्द नामकम। हेर्नुहोस्, चार ऋषिकुमारहरूले के भन्दै हुनुहुन्छ नारदजीलाई? शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने, विनम्र भएर सुन्नुहोस्, विवेक लगाएर सुन्नुहोस् भनेर भन्दै हुनुहुन्छ। कसलाई? हरि शरण। एकचोटि हात सबैले माथि गरौँ त, अनि मात्रै हजुरहरू अब पनि जो गफ गर्नुहुन्छ उहाँलाई चाहिँ हात उठाएर यसो गरेर बसिरहनु भन्छु, अनि कथा सुरु गर्छु है अब। हरि शरण। यहाँ त्यही प्रसङ्ग आउँदैछ, हजुरहरू उता को आउँदै हुनुहुन्छ भनेर हेर्नुहुन्छ, त्यता नहेर्नुहोस् न, यता हेर्नुहोस्, आउने त आफ्नो ठाउँमा आएर बसिहाल्नुहुन्छ नि। यहाँ त्यही विनम्र भएर विवेकपूर्वक कथा सुन्नु भनेर भन्दै गरेको प्रसङ्ग सुनाइरहेको छु, अब कसलाई सुनाउनु? नारदजी भनेको देवर्षि हुनुहुन्छ, देवताहरूमा पनि अग्रगण्य हुनुहुन्छ, ऋषिहरूका पनि अग्रगण्य हुनुहुन्छ। उहाँ चञ्चल हामी जस्तो गर्नुहुन्छ होला त?
हामी जस्तो बटारिनुहुन्न नि, तर पनि नारदजीलाई भन्दै हुनुहुन्छ यो कथा दुर्लभ कथा हो है, विनम्र भएर विवेक पुर्याएर मैले जे जे कथा जे जति कथा भन्छु त्यो कथा ध्यान दिएर सुन्नुहोस् है नारदजी भन्दै हुनुहुन्छ। यदि भागवतै लगाउने हो भने सबैभन्दा राम्रो ठाउँ भनेको हरिद्वार, गङ्गाद्वार। हरिद्वारको कहाँ? तटम आनन्द नामकम, आनन्द नाम गरेको तटमा। किन भन्दाखेरि अत्यन्तै सुरम्य छ, सुन्दर छ, राम्रो छ। बदरी खण्डमण्डिते बदरी बयरका वृक्षहरू छन्, चिरबिर चिरबिर चराचुरुङ्गीका आवाजहरू छन्, कोलाहल छैन, गाडी धुवाँ धुलोको आवाज छैन, सबै व्यक्तिहरू भक्तहरू छन् त्यहाँ। त्यसै कारणले गर्दा त्यस स्थानमा लगाउँदा उचित हुन्छ, त्यहाँ लगाउनुहोस् भनेर सनकादि मुनिहरूले भन्नुभएको थियो। नारदजीले म लगाउँछु मात्रै के भन्नुभएको थियो। अब त त्यो हल्ला कथा लाग्दैछ अरे हरिद्वारमा, सनकादि मुनिहरू चार ऋषि कुमारहरूले कथा भन्दै हुनुहुन्छ अरे, नारदजीले सुन्दै हुनुहुन्छ अरे बसेर, भनेको भन्न नपाइकन अघि गाउँ हल्लिसकेछ। आजभोलि त गाउँ हल्लिँदैन, राम्रा कुरामा गाउँ हल्लिँदैन, नराम्रा कुरा कसैले फटाइ गरेको ए उहाँ फलानुले के गर्यो अरे भनेर कसैको नराम्रो अलिकति भयो भने पुरै गाउँ त के देश विदेश परदेश सबै भएतिर फैलिन्छ। राम्रा कुरा फैलिँदैन हजुर। कहाँ कहाँ फैलिएछ? यदा यातास्तटं तेतो तदा कोलाहलोऽप्यभूत् भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। भूर्लोक, देवलोक, यहाँसम्म कि ब्रह्मलोकसम्म पनि कथा हुँदैछ अरे भनेर हल्ला भयो। हेर्नुहोस्, निमन्त्रणा चाहिएन त्यहाँ। यहाँ त हरिशरणम 15 रुपियाँ खर्च गरेर कार्ड घरैमा पुर्याएको छ भने पनि एक दिन भए चाहिँ निस्किनु पर्थ्यो, समय नै मिलेन भनेको छ। त्यो कार्ड हेरेको छ बिहान उठ्दा काममा निस्किनु छ, बेलुका ए यहाँ कार्ड त थियो, निम्तो त थियो, एक दिन यसो देखा पर्नु पर्थ्यो, रिसाउँछन् होला फेरि, बस त्यति छ। अनि त्यहाँबाट निम्तै गरेको छैन हामीलाई त के जानु, कमका छन् उहाँ, छानेर आफ्ना आफ्ना मान्छेलाई बोलाए, हामीलाई के बोलाउँथे भन। कुचुर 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 बाहिर बाहिर कुरा काट्यो होइन होइन, यो हाम्रो स्वभाव हो। तर कथा सुन्नलाई, बिहेमा व्रतबन्धमा जानलाई चाहिँ निम्तो नभए नजानु होला, फेरि गाह्रो पर्ला, निम्तो नभएको ठाउँमा छिर्नु हुँदैन। तर कथा यदि लाग्दैछ भने निम्तो चाहिँदैन, चाहे जहाँसुकै होस् त्यहाँ जानुपर्छ। यहाँ पनि कसैलाई निम्तो चाहिएन, सबै सुन्ने बित्तिकैमा आउन लाग्नुभयो। धावन्तु प्याययो सर्वे प्रथमं ये च वैष्णवा, सबै दौडिँदै दौडिँदै आउनुभयो। प्रथम श्रेणीमा वैष्णवजनहरू आउन लाग्नुभयो, जो भगवानका भक्त हुनुहुन्छ उहाँहरू आउन लाग्नुभयो। को को आउनुभयो? भृगुर्वसिष्ठस्य वनस गौतमो, भृगुर्वसिष्ठस्य वनस गौतमो, मेधातिथिर्देवलदेवरातो, मेधातिथिर्देवलदेवरातो, रामस्तथा गादिसोतस्य साकलो, रामस्तथा गा सोतस्य साकलो, मृकण्डो पुत्र त्रिजपिपलादा। को को आउनुभयो? भृगु आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन आउनुभयो, मेधातिथि योगेश्वर व्यास पराशर छाया सुख भनेको सुखदेवजी महाराजको एउटा स्वरूप छ छाया सुख। ध्यान दिएर सुन्नु होला है।
सुखदेवजी महाराज जब जन्म लिनासाथ प्रव्रजन्त भएर वनमा जानुभएको प्रसङ्ग हामीले सुनेका थियौँ। त्यो वनमा जाँदा वेदव्यासजी महाराजसँग सुखदेवजी त फर्केर आउनु भएन, तर वेदव्यासजीको त्यो दुःखलाई देखेर सुखदेवजी महाराजले एउटा छाया सुख आफू जस्तै एउटा स्वरूप सुखदेव बनाएर पठाइदिनु भएको थियो वेदव्यासजीसँग, र उहाँका विवाह पनि भएका प्रसङ्गहरू विभिन्न ग्रन्थहरूमा प्राप्त हुन्छन्। हो, ती छाया सुख पनि आउनुभएको थियो। सबै ऋषिहरू, मुनिहरू, सन्तहरू आउन लाग्नुभयो। अनि जो सन्तहरू आश्रम चलाएर बस्नुभएको छ, विवाह गर्नुभएको छैन, त्यस्ता सन्तहरूले आफ्ना चेला चेलीलाई लिएर आउनुभयो। जो गृहस्थी सन्त हुनुहुन्छ उहाँहरूले आफ्नो परिवारलाई नै लिएर आउनुभयो। यसरी सबै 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 आउनुभयो। जो आउन मान्दैन थिए उनीहरूलाई भृगुजी महाराजले तानेर लिएर आउनुभयो। र यस्ता प्रकारले सबै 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 आउन लाग्नुभयो। अब कथा शुभारम्भ भयो। जय शब्द नम शब्द शङ्ख शब्द तथैव च। जयकारहरू हुन लागे। भागवत भगवानको, भागवत भगवानको, आजको आनन्दको, यस्तै प्रकारले जयकारा लाग्न लागे। तर यहाँ चाहिँ जय भनिदिनुहोस् न भन्नुपर्छ, त्यहाँ चाहिँ सनकादि मुनिले हात उठाइसक्दाखेरि जय भन्ने खालको आवाज आउँथ्यो। हुन त अब त्यो बेलाको कुरा अहिलेसम्म आइपुग्दा ठिकै पनि छ, आवाज आउँदैछ अलिअलि त है। भक्तवत्सल भगवानको। अब चार ऋषि कुमारहरूले कथा शुभारम्भ गर्नुभयो। भन्नुहुन्छ, न गङ्गा न गया काशी पुष्करं न प्रयागकं, न गङ्गा न गया काशी पुष्करं न प्रयागकं, शोकशास्त्र कथायस कलां नर्हन्ति षोडशीं, कलां नर्हन्ति षोडशीं। हेर्नुहोस्, भन्नुहुन्छ गङ्गा गएको, काशी गएको, पुष्कर गएको, प्रयाग गएको, तीर्थस्थल सबै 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 भ्रमण गरेको, दर्शन गरेको फल एकै ठाउँमा प्राप्त हुन्छ भने त्यो के हो त भन्दा भागवत हो। भागवतको माध्यमबाट सबै फल प्राप्त हुन्छ। तर सच्चा मन बनाएर एकाग्रता भएर कथा चाहिँ सुन्नुपर्छ। जब एकाग्रता मनमा हुँदैन तब कथा सुनेको कुनै पनि अर्थ हुँदैन। भन्नुहुन्छ, आजन्म मम पियेन सठेन किञ्चे, आजन्म मम पियेन सठेन किञ्चे, चित्तं विधाय सुखशास्त्र कथा न पीता, चित्तं विधाय सुखशास्त्र कथा न पीता। चाण्डालवच्च खरवत् पदतेन नीतं, चाण्डालवच्च खरवत् पदतेन नीतं, मिथ्या स्वजन्म जननी जनी दुःख भाज। जसले जीवन पर्यन्त भागवतको भागीरथी गङ्गा श्रवण गर्दैन, सुन्दैन, ती व्यक्तिहरू चाहिँ चाण्डालवत, ती चाण्डाल स्वरूप हुन् अरे। चाण्डाल भनेको थाहा छ हजुरहरूलाई? चाण्डाल भनेको मसान घाटमा बसेर लास पोल्ने उस्तै पर्यो भने त्यही लास पनि, मान्छेकै लास पनि खाने खालका व्यक्तिलाई चाण्डाल भन्छ। बुझ्नुभयो नि? चाण्डाल कथा सुनेन भने चाण्डाल। ए हामीले त कति सुन्यो सुन्यो भन्नु होला गजक्क परेर। यो सुनाइ सुनाइ होइन नि, सुनेर जीवनमा उतारियो भने त्यो चाहिँ सुनेको, ती कथा सुनेर पनि जीवनमा नउतारेका व्यक्तिहरूलाई भन्न खोज्नु भएको है, घुमाई फिराई। अब हामीलाई त भन्न खोजिया होइन, हो रहेछ भने पनि मलाई नै भने रहेछ भनेर म भन्नु होला, अब के हार्नु र हजुर है। खरवत ती त गधा समान हुन्। गधा समान किन? गधाले जिन्दगीभर भारी बोक्छ, जहिले मालिकको गाली खान्छ, तर कहिले पनि पारिश्रमिक पाउँदैन। हामीले पनि यो संसारको भारीलाई काँधमा हालेर बोकेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ। भोलि पाउने क्षणिक सुखको निमित्त आज हामी यति घोटिन्छौँ, यति घोटिन्छौँ, यति दुःख गर्छौँ, के भन्नु र हरिशरणम भन्ने ठाउँै छैन। एउटा व्यक्तिलाई आफैले सुत्ने ओछ्यान बेगर अन्त निन्द्रा लाग्दो रहेन रहेछ। आफूले सुत्ने ओछ्यान भयो भने निन्द्रा लाग्यो, अन्त लाग्दैन। अब पहिलाको जमाना टाढाको बाटो हिँडेर जानुपर्ने, अब आफूलाई आफ्नै ओछ्यान प्यारो लाग्छ। के गरेछ त भन्दाखेरि आफू सुत्ने गरेको ओछ्यान काँधमा हालेछ, नाम्लो लाएछ, अनि त्यहाँबाट भारी बोकेर हिँडेछ। अनि जहाँनेरि अब सुत्ने ठाउँ आयो त्यहाँनिर आफ्नो ओछ्यान झिको सुतो। हामी मनुष्य पनि त्यस्तै छौँ। भोलि पाउने क्षणिक सुखको निमित्त आजमा बाँच्न हामी भुलिसकेका छौँ। त्यसै कारणले ती व्यक्तिहरू खरवत हुन्, गधा समान हुन् भनेर भन्नुभयो। त्यति मात्रै गाली गरेर पुगेन। हेर्नुहोस् है, कथामा मैले गाली गरेँ भनेर नरिसाउनु होला। यहाँनिर चार ऋषि कुमारहरूले पनि गाली नै गर्नुभएको छ। त्यही भएर मैले पनि बेला बेला यसो गुरुदेवहरूको सिको त गर्नु पर्यो नि त, होइन? त्यही भएर बेला बेला गाली गरे होइन हजुरहरूलाई। अब टारिहाल्नुहुन्छ, के गर्नु, नभनी पनि हुँदैन। त्यही भएर मिथ्या स्वजन्म जननी, ती त धरतीका बोझ हुन्, धरतीका भार हुन्। आमालाई मातालाई प्रसव पीडा दिनको निमित्त, गर्भमा पीडा दिनका निमित्त मात्रै आएका मनुष्य रूपेण मृगस्तरन्ती, मनुष्यको रूप धारण गरेका पशु समान हुन् तिनीहरू त भनेर भन्नुभयो। कति गाली गर्नुभयो, कति गाली गर्नुभयो। अनि के भन्नुहुन्छ? धिक्तम नरम पशु समम भुवि भार रूपम, ती त धरतीका भार हुन्। अब पहिला गाली गर्नुभयो, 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 अब अन्तिममा त गाली गरेपछि त भक्त रिसाउने भए, रिसाउने पनि पार्नु भएन। अनि घुमाएर अन्त्यमा के भन्नुभयो भन्दाखेरि यो मैले भनेको होइन, यो मैले भनेको होइन है, फेरि विचार गर्नुहोस्। देवी देव समाज मुख्या, यो त देवलोकका देवताहरू जो हो भागवत हामीलाई दिनुहोस् न भनेर माग्न आउँदाखेरि शुकदेवले फड्कारेर पठाउनु भएको थियो नि, हो ती देवताहरूले माथि बसेर भन्छन्, मनुष्यहरू हेर हेर धरती लोकमा जन्म पाएका छन्, कथा सुन्न पाएका छन्, त्यति सहजै कथा श्रवण गर्ने अवसर मिलेको छ, र पनि कथामै पुगे भने पनि गाउँले गफ गाउँले पुराण छोड्दैनन्। त्यही कुरा यहाँ बताउनु। अनि भन्नुभयो कहिले सुन्ने त कथा? दीनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्। यो कथा सुन्नलाई दिन चाहिँदैन, ठहरियाइरहनु पर्दैन, सर्वथा सधैँभरि सुन्दा हुन्छ, सधैँभरि सुन्न हुन्छ। कुन अर्थमा भन्दाखेरि जहाँ कुनै पनि प्रकारको मनमा स्वार्थ नराखिकन, प्रेत उद्धार हुन् भन्ने कामना पनि नराखिकन, केवल सत्सङ्गको आनन्द लिने भनेर सत्सङ्गको रूपमा कथा सुन्ने हो भने जहिले सुन्दा पनि हुन्छ। तर यदि मनमा केही न केही कामना राखिन्छ भने श्रवण चक्र जुराएर अनि मात्रै कथा सुन्नुपर्छ भनेर बताउनु। अब अगाडि गएर भन्नुहुन्छ कलिको अगणित दोषहरूलाई नष्ट गर्नको निमित्त यो कथाभन्दा अर्को विकल्प छैन। यदा कृष्णो धरं त्यक्त्वा स्वपदं गन्तुमुद्यत, यदा कृष्णो धरं त्यक्त्वा स्वपदं गन्तुमुद्यत, एकादशं परिश्रुत्य उद्धवो वाक्यमब्रवीत्, एकादशं परिश्रुत्य उद्धवो वाक्य। नारदजीले सोध्नुभयो, हे दाजुहरू, भागवत किन यति धेरै महत्त्वपूर्ण छ त्यो बताइदिइबक्स्यो भन्दा भन्नुहुन्छ, यदा कृष्णे धरां त्यक्त्वा, जब भगवान श्री कृष्णले आफ्ना सम्पूर्ण लीलाहरूलाई संवरण गरेर यो धराधामलाई छोडेर स्वधाम गमन हुँदै हुनुहुन्थ्यो, त्यही समयमा उद्धवजी महाराज जानुभयो र भन्न लाग्नुभयो, प्रभु परमात्मा हजुर धरती छोडेर जाँदै हुनुहुन्छ, अब हामी के गर्ने, कसरी बाँच्ने, कसलाई भगवान भन्ने भनेर प्रश्न गर्नुभयो। त्यो प्रश्न गर्दाखेरि आज भगवानले भन्नुभयो, उद्धव तिमी चिन्ता नगर, म केही न केही गर्छु भनेर आफ्नो शरीरबाट एउटा दिव्य पुञ्ज निकाल्नुभयो। त्यो दिव्य पुञ्ज घुम्दै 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 आएर एउटा तेजिलो प्रकाश आएर यो भागवतमा निहित भयो। अनि भगवानले भन्नुभयो कि म अबदेखि भागवतमै निवास गर्छु। जय हो। त्यही यहाँ त्यसै कारणले गर्दाखेरि भगवान श्रीकृष्ण स्वयं आएर यहाँ निवास गर्नुभएको छ। त्यसैले यो भागवतलाई के भनिन्छ त भन्दा तेनेयं वाङ्मयी मूर्ति तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे, तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे, सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी, श्रवणात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी, दर्शनात् पापनाशिनी, दर्शनात् पापनाशिनी। तेनेयं वाङ्मयी मूर्ति, यो भगवानको वाङ्मय प्रतिमूर्ति स्वरूप हो। प्रत्यक्ष वर्तते हरि, यहाँ प्रत्यक्ष भगवान जगतका नारायण श्री हरिले निवास गर्नुभएको छ। अनि सेवनात्, जसले घरमा यो ग्रन्थलाई राखेर ग्रन्थको सेवा मात्रै गर्छ, पूजन मात्रै गर्छ, जसले यो भागवत भगवानलाई घरमा राखेर पूजन गर्छ, श्रवण गर्छ, श्रवण, जसले यो ग्रन्थलाई घरमा राखेर पाठ गर्ने कार्य गर्छ, ती व्यक्तिको जसले भागवत भगवानको दर्शन मात्रै गर्छ, दर्शनात् पाप नाशिनी, पाप नाश हुन्छ भन्छ। अनि के के नाश हुन्छ? दुःख दारिद्र दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम हि कलौ धर्मो यमीरित। हेर्नुहोस्, दुःख, दारिद्र, दुःख भनेको त बुझिहाल्नु, दारिद्र्य भनेको के? दरिद्रीपना। जति भए पनि छ भन्ने मुखमा कहिले पनि नआउनेलाई के भनिन्छ? दारिद्रीपना भनिन्छ। हो, त्यस्ता दरिद्रीहरूले पनि कथा श्रवण गरे भने मुक्तिलाई प्राप्त गर्छन् भनेर यहाँ वर्णन गर्दै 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 जानुभएको छ, गरिरहनु भएको थियो। अब त्यसै बीचमा हेर्नुहोस् है, कथा सुनाउँदै हुनुहुन्थ्यो, सुनाउँदा सुनाउँदै भक्ति ज्ञान वैराग्य आएर त्यस यज्ञको बीचमा छम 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 नाच्न लाग्नुभयो। भक्ति ज्ञान वैराग्य। अब एउटा प्रश्न सोध्छु हजुरहरूलाई, भक्ति ज्ञान वैराग्य र नारदजीको भेट कहाँ भएको थियो? हिजो सुनेका थियौँ, भनिदिनु न हौ। हजुर हजुर, जय हो। हजुरहरूले भन्नु भएन, उहाँले भन्नुभयो, एकचोटि ताली त बजाइदिनुहोस् कमसेकम। कहाँ भएको थियो? वृन्दावन धामको यमुनाको किनारमा भएको थियो। कथा कहाँ हुँदैछ? उहाँले मात्रै दिएको कि उहाँले भनिहाल्नुहुन्छ हामी के भन्नु भनेर बस्नुभयो कि? उपहार दिइहालौँ भन्दै हुनुहुन्छ गुरुले, लु दिउँ। उहाँले बोल्नुभयो नि त, उपहार दिउँ। आउनुहोस् हजुर, उपहार पनि लिएर जानुहोस्, गुरुले दिनुहुन्छ। एउटा प्रश्नै भयो। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब उपहार लिएर जानुहुन्छ यहाँबाट, उहाँ यहाँ बिचमा गएर नाच्नुहुन्छ र उहाँलाई साथ दिन हजुरहरूले नमिलाए बापत हजुरहरू पनि कतिजना नाच्नुहुन्छ हेरौँ है त। हाम्रो अग्रज भ्राताश्रीले अत्यन्तै मिठो भजन छम छमी नाच्ने एउटा चुड्के भजनमा नचाउनु हुनेछ। हजुरहरू सबैजना अब खुट्टा ठिकै छन्, बाउ उठेका छैनन्, कतै ठेला उठेका छैनन् खुट्टामा भने उठेर नाच्न सक्नुहुन्छ। हात कतै भाँचिएका छैनन्, दुइटै हात सकुशल छन् भने ताली बजाउन सक्नुहुन्छ। अब जिब्रो घरतिरै राखेर आउनु भएको छ भने नगाउनु होला, फेरि गाह्रो हुन्छ। जिब्रो लिएर आउनुभएको छ भने गाउन पनि सक्नुहुन्छ। र यसका साथसाथ सबैजना सक्नुहुन्छ भने सबैजना हात खुट्टा ठेकुने सबैजना नाच्नु होला।
बोलिए कृष्ण कन्हैया लाल की। कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। हे राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, लौ राधिकालाई सम्झी मनैमा। जय हो। सानो छँदा कृष्णजीको नाम थियो काले, सानो छँदा कृष्णजीको नाम थियो काले। माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा। हे राधिकालाई सम्झी मनैमा, हे राधिकालाई सम्झी मनैमा। जय हो। दही नुनी चोरी चोरी हन्डी फुटाउने, दही नुनी चोरी चोरी हन्डी फुटाउने, गाई गोठ घुमी घुमी बाछा फुकाउने, गाई गोठ घुमी घुमी बाछा फुकाउने। कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा। हे राधिकालाई सम्झी मनैमा, हे राधिकालाई सम्झी मनैमा। सबैले हात उठाएर हरि बोल।
कृष्णजीको नाम थियो काले, सानो छँदा कृष्णजीको नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, हे राधिकालाई सम्झी मनैमा, हो राधिकालाई सम्झी मनैमा। सबैले हात उठा राधे राधे गरौँ है त, बडा आनन्द आउँछ। बोलिए कृष्ण कन्हैया लाल की। हे वृन्दावनमा खोइ त राधे राधे भन्न पर्यो नि। वृन्दावनमा, बर्सानामा, नन्दगाउँमा, केसी घाटमा, जमुना तटमा, बंसीपटमा, सेवकुञ्जमा, गोवर्धनमा, गोकुलमा, नन्दभवनमा, यमुनाजीमा, बर्सानामा, मथुरामा, अझै जोडले मथुरामा हात हल्लाउँदै हात उठाउँदै हे राधे राधे, हे राधे राधे। अर्जुन धारामा, अर्जुन धारामा, जलेश्वरमा, विष्णु परिवारमा, हजुरको घरमा, मेरो घरमा, हे राधे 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 राधे। बोलिए कृष्ण कन्हैया लाल की।
जय हो। आनन्दकन्द भगवानको एकचोटि हरि शरणम भनिदेऊ न ल, अलि मजाले। आवाजै पुग्दैन कि, कमसेकम अर्जुन धारा जलेश्वर धामसम्म पुगोस्। बिचरा बुढी भएकी आमाले बोल्न पनि जिब्रो पनि राम्ररी फड्कारिएको छैन, अलि छललम भन्दै हुनुहुन्छ। युवा जोस जाँगर सबै देखाउँदा एकचोटि सबैले हातमाथि गरेर हरे शरणम, हरे शरणम, हरे शरणम, हरि शरणम, हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, हरि शरणम, हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, हरि
शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, हरि शरणम हरि शरणम,
ओम हरि शरणम प्रभु शरणम, हरि हरि ओम हरि शरणम प्रभु शरणम, हरि हरि ओम हरि शरणम प्रभु शरणम। अब यहाँ भक्ति महारानी आइपुग्नुभयो। कहाँ पो आउनु भएको थियो? विष्ट परिवारको घरमा हो, हो कि होइन? हो। भक्ति नआइकन कसरी ताली बजाउनु भयो, कसरी नाच्नुभयो? भक्ति आउनुभयो। भन्न खोजेको कुरा पनि यही हो, यो कथाको सार पनि यही हो। कथा भइरहेको छ हरिद्वारमा, भक्ति ज्ञान वैराग्य हुनुहुन्थ्यो वृन्दावनमा। वृन्दावनबाट नाच्दै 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 भक्ति महारानी आउनुभयो अनि आएर म कहाँ बसौँ भनेर प्रश्न गर्नुभयो। यहाँ अत्यन्तै दिव्य छ प्रसङ्ग। भक्ति सुतौ तौ तरणौ गृहीत्वा, भक्ति सुतौ तौ तरणौ गृहीत्वा, प्रेमैकरूपा सहसा विराजे। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मोर्वदन्ति, नाथेति नामानि मोर्वदन्ति। भक्ति महारानी आउनुभयो, छम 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 नाच्दै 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 आउनुभयो। आएर नारदजीलाई प्रश्न गर्नुभयो, नारदजी सबैलाई बस्ने ठाउँ दिनुभएको छ, अलि सानो पारौँ न, यहाँ मसँग सुनि, सानै पारौँ, नबजाउँ।
भक्ति महारानी छमछम नाच्दै आउनुभयो, आएर भन्नुहुन्छ सबैलाई बस्ने ठाउँ त दिनुभएको छ, एकातर्फ ऋषिहरूलाई दिनुभएको छ, एकातर्फ पिताजीहरूलाई माताजीहरूलाई अलग्गै, वैष्णवजनलाई अलग्गै, सबैलाई अलग अलग बस्ने व्यवस्था गर्नुभएको छ। म कहाँ बस्नु भन्दाखेरि नारदजीले भन्नुभयो, भक्ति महारानी हजुर कहीँ पनि बस्नु पर्दैन, हजुरलाई बस्ने स्थान म दिन्छु, हजुरहरूका पुत्रका साथमा बस्ने स्थान दिन्छु। त्यो सुन्दर ठाउँ भनेको भक्तको हृदयमा गएर वास गर्नुहोस्। जो भक्त ध्यान दिएर कथा सुन्छ, जो भक्तले कथा श्रवण गर्दा कतै पनि मन लगाउँदैन, श्रद्धापूर्वक सुन्छ, तिनको हृदयमा भक्ति महारानीले वास गर्नुहुन्छ। जहाँ भक्ति माताले वास गर्नुहुन्छ, भक्ति माताले वास गरेको ठाउँमा भक्तिले कथा सुनिन्छ, श्रद्धाले कथा सुनिन्छ। श्रद्धाले कथा सुनिसकेपछि कथाले भन्न खोजेको सार बुझिन्छ, सार बुझेपछि कथा बुझिन्छ, कथा बुझिसकेपछि ज्ञान आउँछ। ज्ञान कस्तो खालको ज्ञान आउँछ भन्दाखेरि सुतुन्जेल सपना छ सत्य त लाग्दैन साँचो पनि। यो संसार भनेको सुतुन्जेलको सपना जस्तो। सपनामा एउटा राजा पनि भिखारी बन्छ, भिखारी पनि राजा बन्छ। टाउकामा लाखौँको ऋण बोकेको छ भने त्यो व्यक्तिले राति सपनामा के देख्छ? गोजीभरि तिजौरीभरि पैसै पैसा भएको देख्छ। बिहान उठेर हेर्दा हरिशरण हुन्छ त? हुँदैन। एउटा राजाले भिख मागिरहेको देख्छ, सपनामा देखेको कुरा बिहान सत्य हुँदैन। त्यस्तै यो संसारमा भएका जति पनि पदार्थहरू छन्, वस्तुहरू छन्, सम्बन्धहरू छन्, त्यो स्वार्थी, यो केही पनि होइन भन्ने कुरालाई बुझ्छ, ज्ञान हुन्छ। जब यो संसार केही पनि होइन रहेछ भन्ने व्यक्तिले बुझ्छ, अनि के हुन्छ? वैराग्य उत्पन्न हुन्छ। अनि व्यक्ति जुन दिन वैरागी हुन्छ त्यो दिन भगवानको मार्गतर्फ लाग्छ र उसले भगवानलाई प्राप्त गर्छ। यो कथाको सार पनि यही नै हो। भनिसकेपछि अब अन्त्यमा भक्ति महारानीले अत्यन्तै सुन्दर ढङ्गबाट यहाँ भन्नुभएको छ, सकल भुवन मध्ये निर्धनास्तेपि धन्य निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्द। जसको मनमा भक्ति छ, जस्तै नीच भए पनि, पापी भए पनि, दुष्ट भए पनि उसका घरसम्म भक्ति महारानी पुग्नुहुन्छ। म निवास गर्छु। निर्धन भएर पनि त्यो व्यक्ति संसारकै सबैभन्दा धनाढ्य व्यक्ति हो जसको हृदयमा भक्ति छ। भक्ति छ। भक्तिको सूत्रले चाहियो भने हरिरपि निज लोकम, हरि भगवान पनि आफ्नो निज लोकलाई छाडेर हृदय अवरुध्यते, अस्ति श्रवण गरिसकेका छौँ, हृदयमा आएर अवरुद्ध भएर निवास गर्नुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्री गोविन्दाय नमो नमः।
वासुदेवं भज।
भक्तवत्सल भगवानको यसका साथसाथै आजको महात्म्य सत्रको कथालाई हामी यहीँ विश्राम गर्छौँ। अब ज्ञान मञ्चको समय भएको छ। एक दुईवटा प्रश्न म आज मै सोध्छु ल, अलि छिटो गरेर हतार हतार सोध्छु, ल्याएर दिइहाल्नुहोस् त के के छ। झाँकी पनि धेरै छ। अब गुरुदेवलाई भनिसकेपछि गुरुले धन्यवाद पनि भन्नु पर्यो होइन। अब सुरु गर्नलाई जयकारा पनि लाउनु पर्यो, भूमिका पनि बाँध्नु पर्यो थोरै होइन। अब मैले भने नि भूमिका पनि बाँधिरहनु परेन, प्रश्न सोध्छु। हजुरहरूलाई नियम सबैलाई थाहा नै छ, राधा समूह र कृष्ण समूह। राधा समूहलाई सोधिएको प्रश्नमा 30 सेकेन्ड हुन्छ। कृष्ण समूहमा आइपुग्दा 15 सेकेन्डको हुन्छ। यता कृष्ण समूहमा सोद्धाखेरि पहिलोचोटि सोधिएको प्रश्न 30 सेकेन्डको हुन्छ र यतापट्टि पुग्दाखेरि 15 सेकेन्डको हुन्छ। त्यति कुरा बुझ्नुभएकै छ। उठेर राधे राधे भनेर आफ्नो नाम बताएर हजुरहरूले उत्तर दिनुपर्ने हुन्छ। हाम्रो अपरेटर दाजु कता हुनुहुन्छ, उहाँले एकजनालाई त्यो कर्डलेस माइक दिएर दुईजनालाई पठाइदिनु होला, बरु दुईटा छ भने दुईतिर। यसो एकजना स्वयंसेवक कर्ता परिवारबाटै भए पनि अन्य कोही भए पनि यसो कर्ता परिवारले यसो कसलाई भन्नुहुन्छ यसो भनेर दुईजनालाई उभ्याइदिनु होला अगाडि माइक दिएर। त्यसो गर्दाखेरि माइकमै भयो भने आवाज पनि राम्रो सुनिन्छ, यहाँसम्म पनि सुनिन्छ है त। ल प्रश्न सोधौँ, सोधौँ कि नसोधौँ? मैले प्रश्न सुरु गरिहालेँ, उपहार आइसकेको छ गुरुदेव। हरि शरणम। ल जुन मोबाइलको चाहियो त्यही मोबाइलको रिचार्ज छ अरे छानी छानी। अहिले नदिनु न हजुर, कसलाई दिने भन्ने टुङ्गो छैन, उभिनुपर्छ एकछिन, यहाँ प्रश्न सोधेपछि दिने हो। भक्तवत्सल भगवानको समय हेरिदिनु हुनको निमित्त हाम्रो अग्रज कलाकार श्री वीरेन्द्र भण्डारीज्यूलाई अनुरोध गरेँ मैले। र कसले उत्तर दिनुभयो त्यो हेर्नलाई दाजु त्यहाँ खडा भइसक्नु भएको छ। उहाँले हेरेर उहाँले जसले पहिला हात उठाउनु भएको हो भनेर भन्नुहुन्छ उहाँलाई नै हामीले सर्वमान्य मान्नेछौँ है। प्रश्न सोध्छु, कतापट्टिबाट सोधौँ? दिउँसो सोधिएको, दिउँसो सुनिएको कथाबाट सोध्छु। हामीले आज दिउँसोको प्रसङ्ग कताको पालो छ? राधा समूहको हो। ल राधा समूह। दिउँसो सुनेको कथा प्रसङ्ग हामीले कहाँ पुर्याएर टुङ्गाएका थियौँ? सजिलो प्रश्न, साह्रै सजिलो। अप्ठ्यारो किन सोध्नु त हो आमाहरूलाई, मातृशक्तिलाई दुःख दिनु हुँदैन। युट्युबमा गएर सर्च गरेर कहाँ पुगेको रहेछ भनेर यस्तो गर्न नथाल्नु नि, फेरि चिट हुन्छ नि, चिट चोरेको हुन्छ, थाहा छैन। त्यो बजाउने बेला भयो। ल यही प्रश्न बुवाहरूलाई, कुन प्रसङ्गमा सुनेर टुङ्गिएको थियो कथा, विश्राम भएको थियो? म त जवाफ दिन पो उठ्नु भएछ भने। हजुर बिल्कुल सही हो, सही हो, सही हो भने ताली बजाउनुहोस्। होइन रहेछ, ताली बजेन, बजाइदिनुहोस्। आमामा के गर्नु र नि, हरिशरणम। जवाफ दिने जान्ने, जवाफ दिने माथि अझै जान्ने, ताली पड्काउने। आएन कतैबाट, बाहिर अडियन्स यतापट्टि बस्नुभएको कलाकारज्यूहरूलाई पनि यो प्रश्न जान्छ, अनिलजीलाई पनि हुन्छ। कसलाई भएन क्वेसन यता बनाएर दिनु त म त्यही क्वेसन सोधिदिन्छु। यही हो क्वेसन सोध्नुपर्ने नै यही हो। आएन कतैबाट, कर्ता परिवारलाई यो प्रश्न जान्छ। अब कर्ता परिवारले पनि मिलाउनु भएन भने चाहिँ नि हजुरहरूले सुन्नु भएको छ नि एउटा कथा, एकजना गुरुले रामायणको कथा 9 दिनसम्म सुनाउनु भयो अरे के गएर, अनि अन्त्यमा कथा बुझ्नुभयो सबैले, बुझ्यौँ बुझ्यौँ सबै सुन्यौँ। अनि के बुझ्नुभयो? एकजनाले जुरुक्क उठेर बुझ्न त सबै बुझ्यो कि गुरु, तर यो रामायणमा राम राक्षस कि रावण राक्षस हो त्यो चाहिँ छुट्याउन सकिएन। गुरुले के भन्नुभएछ थाहा छ? राम राक्षस पनि होइन, रावण राक्षस पनि होइन, 9 दिनसम्म रामायणको कथा सुनाएर पनि राम र रावण छुट्याउन सक्ने हजुरहरूलाई बनाउन सकिनँ, त्यसै कारणले सबैभन्दा ठुलो राक्षस म आफै हुँ। हरि शरण भनिदिनुहोस् न हौ हजुर। प्रमोद गुरु हजुरले भन्दा नि हुन्छ ल, जय होस्। कमसेकम प्रमोद गुरुले त भन्नुभयो। जोरदार ताली बजाउँ। एनसिएल एनटिसी लिँदा हुन्छ गुरु, हजुरले मजाले लिँदा हुन्छ, दक्षिणै सम्झेर लिँदा हुन्छ। कर्ता परिवारलाई याद छ, तर उहाँहरूले के भने एउटा निर्णय गर्नुभएको छ, यादै भए पनि नभन्ने भनेर। किनभने हाम्रो बुवासँग हिजो कुरा भएको थियो, हाम्रो काका बुवासँग हिजोसँगै बसेका थियौँ बेलुका, अनि हजुरहरूले पनि भन्दा हुन्छ म भन्दिनँ, जति नै भयो नि म भन्दिनँ भन्नुभएको छ। आफैले पुरस्कार प्रायोजन गरेर आफैले लिँदा त मजा आउँदैन नि त भनेर। त्यसै कारणले अजामिल उपाख्यान त्यत्रो सुनेको होइन। यत्र भयानक जनहरू आई घेरिरहेछन् भए खुब जनाई, कान्छो डरायो कि तितदेखि बाबु हे पुत्र नारायण आऊ आऊ भन्दै अजामिल उपाख्यान सुनेर हामीले विश्राम गरेका होइनौँ। हरि शरण। ल दोस्रो प्रश्न, अब पितृशक्तिलाई, पिताजीहरूलाई अप्ठ्यारो सोध्दिनँ, झन् सजिलो सोध्छु। हामीले दिउँसो सुनेको कथा अनुसार जड भरतजी महाराजले एकजना राजालाई, देशको नाम पनि भनिदिन्छु, सिन्धु सौवीर नाम गरेको देशका राजालाई अत्यन्तै दिव्य ज्ञान दिनुभएको थियो। भन्नुहोस् ती राजाको नाम के हो? हजुरहरूकै पालो छ, भन्नुहोस् ल। जय होस्, ताली बजाउँ एकचोटि, जोरदार ताली। अब दुईटा पुरस्कार दिन्छु। उहाँले के भन्नुभयो ल भन्नुहोस् त आमाहरूलाई, एकैचोटि दुईटा। उहाँले भनेको जवाब सही छ, तर के भन्नुभयो ल भन्नुहोस् त आमाहरूबाट। माइक्रोफोन दिनु पर्यो लगेर अरे त्यता सुन्ने गरी भन्नुहोस्। फेरि के भने सिकाएको त होइन नि कसैले, यता यता माइक आउँदैछ, तर तपाईँको जवाब दिने तरिका भएको छैन, अलि मिलाएर भन्नुहोस्, होइन भने पाउनुहुन्न पुरस्कार फेरि। राधे राधे, हरि शरणम, जय श्रीमन्नारायण, जय शम्भु जे भने पनि हुन्छ।
राधे राधे। रौगढ।
के रहेछ? रहुगण नाम गरेका राजा। आउनुहोस्, ताली बजाउँ जोरदार। ल उहाँलाई मेरो तर्फबाट साह्रै सेवा गर्नुहुन्छ, मेरो तर्फबाट एक्स्ट्रा, यो चाहिँ बोनस। जोरदार ताली बजाइदिनु। साह्रै खटिरहनु भएको हुन्छ, हरेक काममा कुदिरहनु भएको हुन्छ। अब अर्को प्रश्न, आज त के भएको, मैले साह्रै अप्ठ्यारो प्रश्न सोधेँ कि क्या हो? एउटा अर्को प्रश्न, दिउँसो सुनेकै कथाबाट माताहरूलाई हो माताजीहरूलाई, ध्रुवजी महाराजको सौतेनी आमाको नाम के हो भन्नुहोस् त। भन्दा सुरुचि भनिहाल्नुहुन्छ, थाहा छ।
तर प्रश्न यो होइन है, एकछिन पक्रिँदै गर्नुहोस् न, बा आउँछ कि जवाब होइन। ध्रुवजी महाराजको सौतेनी आमाको नाम सुरुचि हो भने अब भन्नुहोस् सुरुचिको पुत्रको नाम के हो? उहाँ अघि तयारी अवस्थामा हुनुहुन्छ, उहाँले आज उपहार लिएरै जानुहुन्छ पक्का हो। उता पहिला उठ्नु भएको छ।
राधे राधे, जय श्रीमन्नारायण। उत्तम।
जय होस्, जोरदार ताली हुन्छ। आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्। ताली चाहिँ बजाउँ है, मजाले ताली बजाउँ। अब अर्को प्रश्न, कतिवटा भयो? अब पिताजीहरूलाई प्रश्न। अब चाहिँ मैले पिताजीहरूलाई भागवतको प्रश्न सोधिनँ, मैले बाहिरको प्रश्न सोधेँ, बाहिरबाट, किनभने अब कथा सबैले सुन्न आउने फुर्सद नमिलेको पनि हुनसक्छ, नसुन्नु भएको पनि हुनसक्छ, बाहिरको सोध्न मिल्यो नि त। ल अब एउटा यस्तो राष्ट्रको नाम भन्नुहोस् जुन देशमा रातो नुन पाइन्छ। एउटा देशको नाम छ, वर्ल्ड कपतिर निकै चर्चा हुन्छ। बाबु उठेको जन्म माइक दिनुहोस्,
कतार।
जोरदार ताली। नबजाउ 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 नबजाउ, गलत छ। अरू कोही? गलत बाबु।
इटाली।
बाबुले आफ्नो जुन देश मनपर्छ, जुन देशका खेलाडी मनपर्छ त्यही भन्दै हुनुहुन्छ, गलत। वर्ल्ड कपतिर चर्चा हुने नै देश हो है, हुन चाहिँ एउटा न एउटा त मिल्ला, सबैले भन्दै जानुहोस् न। हजुरहरूको पालो एकछिन आएको छैन। ब्राजिल, ब्राजिल समर्थक हजुर, ल बस्नुहोस्। रसिया, ल समय सिद्धिसक्यो, आमाहरूलाई गयो, रसिया पनि गलत, आमाहरूतर्फ। अलि अप्ठ्यारो छ हौ, त्यति सजिलो नाम कहाँ सोध्छु म आमाहरूलाई। अर्जेन्टिना त सजिलो भइहाल्यो नि, अर्जेन्टिना गलत।
राधे।
राधे, पोर्चुगल समर्थक कता हो खै?
पोर्चुगल।
ल बस्नुहोस्, जवाफ आएन, समय सिद्धिन सिद्धिन लाग्यो। यो रिचार्ज चाहिँ म आफै हाल्छु, अब सबैले दिनुपर्छ, अब नमिलाएपछि। पाकिस्तान, ल बस्नुहोस्, बसिँदै भन्नुभएको रहेछ, भएन गलत। भए जति सबै देश सकिए नि, जाने जति अघि आइसकेको छ। बिल्कुल सही जवाब, बिल्कुल सही जवाब। छैन छैन, गलत गलत गलत। समय सकियो। अडियन्स खालि कथाको मात्रै सुन्नु सोध्नुभयो, बाहिरको सोधे त मिलाइहाल्थ्यौँ नि भन्नुहुन्थ्यो, खोइ त मिलाएको। नेटमा सर्च गरेर हेर्नुहोस् न बरु, देखाएन नेटमा पनि, गाह्रो भयो। अडियन्सबाट पनि आएन दाजुहरू। हरिशरण गुरुजी, प्रमोद गुरुजी, अर्को रिचार्ज होइन, हजुरले भन्दा हुन्छ। बस बाबु, समय सकियो। कसैले मिलाउनु भने रिचार्ज दिनुहोस् त गुरु, दिन्न भन्नुहुन्छ फेरि, अँ हुँदैन अरे। ल हजुर हाल्नुहोस् त्यसमा। यो रिचार्ज राखिन्छ, भोलि प्रश्न सोधिन्छ। यसको सही जवाब हो मोरक्को। सुन्नुभएको थियो नाम?
मोरक्को भन्ने सुन्नुभएको थियो? रातो नुन पाइने देशको नाम हो मोरक्को बुवाहरूलाई। अब आमाहरूलाई सजिलो एउटा प्रश्न सोध्छु, अन्तिम प्रश्न आजको अन्तिम प्रश्न, सजिलो प्रश्न सोध्छु। अजङ्ग बाबु जङ्ग छोरो कालो नाति सेतो पनाति के हो? राधे राधे नरिवल भन्नुभएको छ, हजुर बस्नुहोस्। गलत, हजुरले अघि पनि भन्नुभएको थियो होइन? अघि जवाफ मिलाउनु भएको हो कि होइन? अघि मिलाउनु भएको हो कि होइन? छैन? त्यसो भने एकचोटि फेरि भन्नु त, के भन्दै हुनुहुन्थ्यो हजुर? अज्ञान मञ्चको दुईटा पुरस्कार उहाँलाई दिउँ, किनभने अगाडि कथाको बिचको थियो, यो यताको थियो। उहाँले सही जवाब दिनुभएको छ। के रहेछ जवाब भन्नुहोस् त? कट्टुस। ल अब उहाँलाई चाहिँ भोलिदेखि ब्यान्ड गर्ने बेला भयो, उहाँले मात्रै मिलाउनु भयो भने त गाह्रो हुन्छ नि त। जोरदार ताली बजाउँ, स्वागत गरौँ। आउनुहोस् आउनुहोस्। ल अब अघि जवाफ जस जसले दिनुभएको छ उहाँहरू अगाडि आउनुहोस् र नाच्नुपर्छ छमछमी। अघि जवाब दिने जति सबैजना आउनुहोस्, पुरस्कार पाउने जति सबैजना आएर छमछम नाच्नुहोला। एउटा भजनमा नाचौँ।
बोलिए कृष्ण कन्हैयालाल की। सबैले हात उठाउनु भएको छैन, सबैले उठाउनुहोस् त। बोलिए कृष्ण कन्हैयालाल की। धन्यवाद, जय। आहा दसैँ दिक्पाल नमन, आहा दसैँ दिक्पाल नमन, आहै सरस्वती माई खोलिदेऊ है पहिलो चरण, आहै खोलिदेऊ है पहिलो चरण। 1008 श्री सतगुरु देव देव शरण। 1008 श्री सतगुरु देव देव शरण। आहा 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 जय हो हे राधेश्याम। आहा कृष्णजीको बाँसुरी आहै कहाँ बच्यो कुन्नी, वृन्दावन की यमुनाको तीर, आहै वृन्दावन की यमुनाको तीर, कहाँ देखो कहिले भेटौँ राधाजीलाई कठै मनमा कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई कठै मनमा ताली हरायो जय हो। आहा पुरा बैको मारुनी आहै पश्चिमैको मर्चुङ्गे। हो राधेश्याम, हो राधेश्याम, नसोधे है गीतङ्गेको गाउँ, आहै नसोधे है गीतङ्गेको गाउँ। बाँचे हाम्रो सँगै भजन कीर्तन मरे होला जगतैमा नौ। बाँचे हाम्रो सँगै भागवत मरे होला जगतैमा नौ। आहा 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 आहा। बाँचे हाम्रो सँगै भागवत मरे होला जगतैमा नौ। बाँचे हाम्रो सँगै भजन कीर्तन मरे होला जगतैमा नौ। बोलिए कृष्ण कन्हैयालाल की।
भागवत भगवान की, आनन्द कन्द भगवान की। र हाम्रो माताजीले हिजो ढिलो ढिलो गरेर हामीलाई हनुमान चालिसाको पुस्तकहरू ल्याइदिनु भएको थियो। कता हुनुहुन्छ माताजी? आउनु भएको छ? कता हुनुहुन्छ? आउनु भएको छ? आउनु भएको छैन? ठिकै छ, भोलि आउनुहुन्छ। आज हामीले हनुमान चालिसा पनि बाँडिएन छ, भोलि बाँड्छौँ पुरस्कार। उहाँ पनि आउनुहुन्छ नि, बाँड्छौँ। अब रिचार्ज कार्ड एउटा छ मेरो हातमा, एनटिसीको, लगाउनुहोस् ल। झाँकी पनि आज विशेष हुँदैछ, हाम्रो चम्लागाई बुवाले दिव्य झाँकी प्रस्तुत गर्दै हुनुहुन्छ आज। भइसक्यो, तयार भयो। स्टार 412 स्टार सुरु गरौँ कि नगरौँ? बाहिरको हरन चाहिँ बन्द गरिदिनु होला। 77 5 6 7 भयो। 22 19 0 6 भयो। 15 1 8 भयो। रिचार्ज पनि भयो। अब एउटा छ है बाँकी, त्यो चाहिँ मिलाएर हाल्ने हो। भएन? 1देखि 9सम्म त हो, 0देखि 9सम्म त हो, एउटा मिलाएर त भइहाल्छ। फेरि एकचोटि भनिदिउँ, फेरि एकचोटि सुन्नुहोस् ध्यान दिएर। अब 7 7 5 6 7 2 2 1 9 0 6 1 5 1 8, फेरि पनि 8।
भएन? तर तपाईँलाई भोलिदेखि ब्यान्ड गर्छु। जय होस्। हाम्रो देवेन्द्र दाजुले लगाउनु भएछ यहीँ बसेर। हजुरले यता त हेरेर भन्नुभयो होइन नि, अगाडि नै सकेसम्म लुकाएको छु। देवेन्द्र दाईको निमित्त जोरदार ताली। प्रसादी के दिउँ यहाँ, केही रहेन रहेछ, फुल भए पनि। ल अब एनसिएल को पनि तयार गरिहालौँ, एउटा एनसिएल पनि रिचार्ज लगाइहालौँ। सबै भनिदिनु के के छ, के के छ यहाँ। 055 उल्टो 6 उल्टो 9 1 9 1 8 7 4 0 5 5 2, यति नै छ। फेरि एकचोटि 0 5 5 9 6 1 9 1 8 7 4 0 55 2 भएन, 6 भएन। अब एकचोटि भन्छु अनि भन्दिनँ। तयार? सबै तयार? मोबाइल बोक्नेहरू तयार? रिचार्ज लगाउनेहरू तयार? 0 5 5 9 61 91 87 40 55 2 छ। भयो? म अब भयो, अब म भन्दिनँ यहाँ बसेर, तपाईँ उतै गएर बस्नुहोस्। चिट चोराए जस्तो हुन्छ, यहाँनिर छिटो हाल्नु हुँदो रहेछ। यो बानी भएपछि बानी भएकालाई छिटो हुन्छ। अब हजुरहरूलाई भोलिदेखि बिहान यतापट्टि हुँदैन, दुईवटा रिचार्ज यतै बस्यो। अब हरिशरण जय होस्। अब हजुरहरूले लाउनु भएन, अब एउटा लगाइदिउँ, साह्रै भएन। हजुरहरू ब्यान्ड है, अब नलगाउनुहोस्, किनभने अडियन्सले एकजनाले त कमसेकम लाउनु पर्यो, जे दिए पनि भयो। एनसिएल अब पनि लगाउनु भएन भने हजुरहरू नै अभागी। तर यतापट्टि चाहिँ मोबाइल बन्द है, मोबाइल यतापट्टि लाग्नु भएन। अब के ऊ पर गएर बसेर लगाउनु पर्यो अनि लाग्यो भन्दाखेरि हुन्छ, यहीँ बस्नु भएको छ, मैले भने जस्तो हुन्न त। ल भइसक्यो, तयार भयो। 0 8 2 9 9 1 9 7 9 9 4 4 9 6 उल्टो 6 1। जय होस्, कमसेकम इज्जत राखिदिनु भयो। जोरदार ताली। कसले प्रश्न, कुन प्रश्न? जय होस्, आउनुहोस्, अगाडि आउनुहोस्। गुरुदेवले प्रसादी दिनुहुनेछ, फुल प्रसादी। जोरदार ताली बजाउँ। ताली त बजाउन हो, रिचार्ज त लागेन, कमसेकम हात भए पनि पड्काउनु। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको। अब एउटा भजनमा नाचौँ सबैजना। अहिले रिचार्ज हाल्ने, रिचार्ज नहाल्ने, अरूले रिचार्ज हालेको हेर्नुहुने, सबैजना नाचौँ अनि झाँकीमा जाउँ। झाँकीका साथसाथै हाम्रा
छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर ए राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर ए राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर ए राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर ए राधेश्याम, सेवा गर्न पर्ला भनेर। ताली हरायो। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर ए राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर ए राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर ए राधेश्याम, सेवा गर्न पर्ला भनेर। हो कि होइन हो? मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो, मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर ए राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर ए राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर ए राधेश्याम, सेवा गर्न पर्ला भनेर। बोलिए कृष्ण कन्हैयालाल की। ल सबैले राधे राधे। अन्तिम भजन आजको हरि बोल। वृन्दावनमा अलिक जोडले बोल्न पर्यो क्या हजुर। 27 वर्षमा नि हात उठाएर सबैजनाले हात उठाउनुहोस् त, जो जो भाग्यमानी हुनुहुन्छ हात उठाउनुहोस् भगवानको भजनमा। हे वृन्दावनमा, बर्सानामा, नन्दगाउँमा, केसी घाटमा, जमुना तटमा, बंसी पटमा, सेवा कुञ्जमा, गोवर्धनमा, गोकुलमा, नन्द भवनमा, यमुनाजीमा, बर्सानामा, मथुरामा, अर्जुनधारामा, जलेश्वरमा, अर्जुनधारामा, मुक्तिनाथमा, पशुपतिमा, हे राधे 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 राधे। सबैले हात हल्लाउँदै हरि बोल। राधे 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 राधे। बोलिए कृष्ण कन्हैयालाल की। सबैले हात उठाउनु भयो, जसले हात उठाएर ताली बजाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद, नमन प्रणाम। जसले उठाउनु भएन भोलि पक्कै उठाउनुहुन्छ, उहाँलाई पनि प्रणाम नमस्ते है त। जय हो।
अब झाँकीमा प्रवेश गर्छौँ।
हजुरहरू अलिकति पछि जान पर्ने भयो, किनकि यहाँ झाँकी अब आउँदैछ, शिवजीको त्रिशूलले लाग्न पनि सक्छ, त्यही भएर अलिकति पछि र बिचमा पनि अलिकति खाली गरिदिनु होला, बिचमा पनि। बोलिए शङ्कर भगवान की जयकारा। अझै मजा आएन। बोलिए शङ्कर भगवान की। अब एकचोटि ल सबैले हात उठाएर बोलिए शङ्कर भगवान की। यति धेरै पनि नगर्नुहोस्, अझै 2 दिन बाँकी छ। जय हो।
भक्तजन त धेरै देखेँ, म पनि एउटा भक्तै हुँ है। फेरि विष्टको पुराण, बाफ रे बाफ, 7 वर्षदेखि तपस्या गर्दा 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 गरेँ। मैले तपस्या गर्ने ठाउँमा यस्तो उज्जवल केही पनि थिएन। आज चाहिँ पक्कै शिवजीको दर्शन म पाउँछु होला। तपस्या गरेपछि कसरी नपाउनु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। के आउँछ शिवजी, यत्रो तपस्या गर्दा पनि आउनु भएन। अलिकति कष्ट नपाइकन त तपस्या हुँदैन अरे भन्छ, तपस्या गर्दा कष्टै गर्नुपर्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। किन आउँथे? कैलाश अब टाढै छ, वाहन साँडे फेरि शिवको, तै बसेर गर्दा आउनुहुन्छ कि? माला पो जप्नु पर्यो।